Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एकराज भण्डारीसँग। वरिष्ठ अधिवक्ता हुनुहुन्छ र संविधान निर्माणको प्रक्रियासँग जोडिएको व्यक्तित्व पनि हुनुहुन्छ। राजनीति पनि गरेको, कानुनी फिल्डमा पनि काम गरिरहेको, अहिले पनि पेसागत रूपमा वरिष्ठ अधिवक्ता भएर अदालतमा हरेक दिन जसो हाजिर हुने, आफ्नो कामहरू गरिराख्ने व्यक्तित्व हुनुहुन्छ। त अहिले निकै ठुलो बहसको विषय बनिराखेको छ संविधानको संशोधन गर्ने भनेर। कङ्ग्रेस र एमालेको गठबन्धन बन्यो, त्यसले 7 बुँदे समझदारी गर्यो र त्यसले संविधानको संशोधन गर्छौँ भनेर 7 मुद्दा मध्येको एउटा महत्त्वपूर्ण मुद्दा उसले राखेको छ। त उसले गर्ने संविधानको संशोधनहरू के के हुन्, कुन कुन बुँदामा संविधानको संशोधन गर्न आवश्यक छ, कङ्ग्रेस र एमाले देखेको प्राथमिकता हो कि यो देशको प्राथमिकताको आधारमा संविधानको संशोधन हुनेछ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। संविधानको संशोधन गर्नको लागि बहुमत मात्र भए पुग्छ कि यसमा एउटा राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नुपर्छ, अर्को बहसको विषय बनेको छ। र संविधानको संशोधनको बारेमा कुरा गर्दा जसले संविधानलाई स्वीकार गरेका थिए संविधान सभामा रहेर, त्यहाँ पनि भिन्न मतहरू रहेका छन्। कसैले संविधानको पुनर्लेखन गरौँ भनेका छन्, कसैले संविधानको संशोधन गर्नुपर्छ भनेका छन् र यो संविधान हामी मान्दैनौँ भन्ने पक्षहरू पनि नेपालमा रहेका छन्। जो यो संसदभन्दा बाहिर छन्, उनीहरू राजनीति गरिराखेका छन् र उनीहरू यो संविधान काम लाग्दो छैन भनिराखेका छन्। पुनर्लेखन गरौँ उनीहरू भन्छन्। त यो संविधानको बारेमा जब तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने प्रवेश गर्ने कसरी र त्यहाँबाट निस्कने कसरी, आज अलि बढी हामी यसमा केन्द्रित हुनेछौँ। तर संविधान संशोधनको लागि एउटा राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नुपर्ने बेलामा स्वयं प्रधानमन्त्री विपक्षी दलको नेताहरूमाथि कटु टिप्पणी गरिराख्नु भएको छ। भर्खरै सुन्यौँ हामीले कि भ्रष्टाचारीहरूको संरक्षक पुष्पकमल दाहाल हुन् भनेर। त यसले कसरी वातावरण निर्माण गर्छ? स्वयं सरकार छ, सरकारले एउटा वातावरण निर्माण गर्न सकिरहेको छैन, सरकारले आशा जगाउन सकिरहेको छैन, यो भन्ने मान्छेहरूको सङ्ख्या बढिराखेको छ सत्तारूढ दलहरू भित्रैबाट पनि। त यो अवस्थालाई कसरी चिर्न सकिन्छ त? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। यहाँलाई स्वागत छ
हजुर, धन्यवाद।
सर। यो संविधान संशोधनको जुन विषय अहिले चलिराखेको छ, हुन त त्यो 7 मुद्दे गर्दादेखि चलेको विषय बिस्तारै ओझेलमा परेको, दुइटै दलले खास सतहमा पनि नल्याएको। यहाँले हेर्दाखेरि चाहिँ संविधान संशोधनमा चाहिँ दुई तिनवटा मतहरू म देख्छु। कोही संशोधन गरौँ भन्ने, पुनर्लेखन गरौँ भन्ने, संविधानै मान्दैनौँ भन्ने तीन खालका पक्षहरू यहाँ रहेका छन्। त कङ्ग्रेस र एमाले अहिले जुन संविधानको संशोधन गरौँ भनिराखेका छन्, त उनीहरूले मूलत कुन विषयलाई बढ्ता प्राथमिकता दिएर संशोधन गर्न खोजेको जस्तो यहाँलाई लागिराखेको छ?
खास गरी एमालेको पक्षबाट र काङ्ग्रेसको पक्षबाट बाहिर अलिअलि त्यति स्पष्टसँग होइन, हल्का के कुरा आइरहेछ भने अब यो साना दलहरूले गर्दाखेरि डिस्टर्ब भयो, राजनीतिक स्थिरता भएन, त्यसकारण यो क्रियालाई कसरी यसलाई कसरी चिर्ने र नयाँ अलि नयाँ ढङ्गले जाने, अर्थात् ठुला पार्टीहरू मात्रै बन्ने, दुईटा आज दुई दलीय पार्टीको दुई दलीय किसिमले चल्ने कसरी होला, स्थिरता भएन भन्ने एउटा कुरो। यही कुरा ल्याएको सन्दर्भमा के कुरा पनि अलिअलि आएको छ भने स्पष्टसँग भन्न सकेको छैन, तर पनि के कुरा आएको छ भने यो समानुपातिक र समावेशी जुन प्रक्रिया छ त्यसले पनि समस्या पर्यो। खास गरी समानुपातिक निर्वाचन प्रणालीले स्पष्ट बहुमत नआउँदाखेरि समस्या पर्यो, त्यसले गर्दाखेरि राजनीतिक स्थिरता भएन भन्ने कुरो आइरहेको छ एउटा कोणबाट। यो यहाँले भने जस्तै अर्को कोण यसको प्रतिपक्षमा रहेको खास गरी माओवादीले समानुपातिक र समावेशी चलाउन मिल्दैन, र साना दलहरूलाई पनि सिन्डिकेट लाउने खालको खास गरेर थ्रेसहोल्डको कुरो उठाइराखेका छन्। त्यो कुरा पनि हुनुहुँदैन भनेर प्रतिकार अथवा त्यस्तो कुरा गरिराखेको पनि सुनिन्छ। तपाईँले अर्को पनि भन्नुभयो, जसले यो संविधानलाई पुनर्लेखौँ गरौँ अथवा यो संविधानै ठिक छैन भन्ने र वास्तवमा संविधानमा यो संविधान अनुसार संसदमा नरहेका बाहिर आफूलाई राखेका, खास गरी विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, किरणजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी, अरू अरू नेताहरू अरू पनि छन् त्यस्ता कम्युनिस्ट पार्टीहरू, उहाँहरूको भनाइ पनि फरक छ। र सबैको एउटा कुरो चाहिँ अब देखाउने र गर्नेमा के हुन्छ, तर अहिलेका नेपाली काङ्ग्रेस एमालेको पनि राजनीतिक एजेन्डा पहिलेदेखि समाजवादी राजनीतिक पद्धति हामी चाहन्छौँ भन्ने छ। नेकपा एमाले त झन् कम्युनिस्ट पार्टी, नामै कम्युनिस्ट पार्टी हो, उसले त समाजवादको विरोधी हुने कुरा भएन, उसले समाजवाद भन्छ। नेपाली काङ्ग्रेसको त त्यसको स्थापना नै समाजवाद भन्ने हो, बीपीको समाजवाद हामी भन्छौँ, खैर जे होस् आफ्नो ढङ्गले भन्यो भने त्यो पनि एउटा समाजवादी राजनीतिक पद्धति हामीलाई पनि चाहिन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले भन्दै आएको। अब रह्यो प्रचण्डले नेतृत्व गरेको कम्युनिस्ट पार्टी, त्यसले पनि समाजवाद कुरा गरिरहेछ। बाहिर बसेका दलहरूले पनि वैज्ञानिक समाजवाद भन्छन्, हालाकि उनले पहिलो स्टेजमा अथवा केमा समाजवादी कुरा गरिरहेछन्। समाजवाद त सबै कुरा मिल्यो, तर कुरामा मात्रै कुरा मिल्यो, कुरामा मात्रै कुरा मिल्यो, त्यसलाई व्यवहारमा लागू गर्ने कुरा मिलिराखेको छैन। त्यसैले आफ्नो आफ्नो डम्फु बजाउने किसिमले आफ्नो आफ्नो कुरा भनिराखेको देखिन्छ। हेर्नुहोस्, र यो कुरा कसरी पुष्टि हुन्छ भने संविधान 72 सालमा घोषणा भयो र यो संविधानमा समाजवाद उन्मुख संविधान भनियो। हेर्नुहोस् है, समाजवाद उन्मुख संविधान भनियो। हामीले 10 वर्षको अभ्यास गऱ्यौँ। 10 वर्षको अभ्यास गर्दाखेरि हामी समाजवादको बाटोमा गएनौँ, हामी ठ्याक्कै गएको देखिएन, उन्मुख भनियो, गएनौँ हामी। हाम्रो पछिल्लो स्थितिमा हामी कतातिर गयौँ भने समाजवादको उल्टोतिर गइराख्यौँ, उल्टोतिर, वित्तीय लगानीमा बढी वित्तीय पुँजीवाद, अझ त्यसलाई भने दलाल पुँजीवाद पनि भन्ने गर्छन् होइन, त्यो बाटो गयौँ र अहिले हामी त्यही पद्धतिबाट संविधानमा नलेखे पनि करिब करिब त्यतैबाट शासित छौँ भन्ने कुरा अनुभूति भइरहन्छ हामीलाई। त्यसको प्रभाव धेरै ठाउँमा छ, मुख्य रूपमा नेपालको नीतिगत तहमा त्यसको प्रभाव देखिन्छ। र त्यो समूहले हामी दलाल पुँजीवाद भन्यौँ नि, त्यो जुन दलाल पुँजीवाद हो त्यसले र त्यसका एजेन्टहरूले चाहेको नीतिहरूतिर उन्मुख भएको देखियो। संसद पनि विगतमा हेर्नुहोस्, संसद बस्यो, तपाईँको संसद के भनेपछि त्यसले निश्चित अनुसारका विधेयकहरू पारित गर्न सकेन र विघटन त्यत्तिकै सकियो त्यो।
सकेन,
हेर्नुहोस् है, त्यत्तिकै सकियो। संविधानमा हामीले यो 10 वर्षमा निःशुल्क शिक्षा भन्यौँ, निःशुल्क शिक्षातिर ओरिएन्टेसन पनि भएन क्या। अहिले पनि त्यही खालको पहिला जुन स्थितिका हाम्रा शैक्षिक संस्थाहरू हामीले बनाएका छौँ, निजीकरण छन्, त्यही स्थिति छ अहिले पनि। र स्वास्थ्यको कुरा भन्यौँ हामीले, निःशुल्क हुन्छ भन्यौँ, त्यो स्वास्थ्यको निःशुल्कता पनि सुनिरहेको छ। अहिले तपाईँ कतिपय ठाउँहरूमा स्वास्थ्य बिमाको कुरो छ, त्यसमा आज बिहान मात्रै मैले न्युजमा सुनिरहेको छु, डे टु डे त्यो मैले भोगि पनि रहेको छु।
हो,
औषधिहरू किन्नु उपलब्ध छैन, अरू किसिमको सेवा पनि उपलब्ध छैन।
उपलब्ध छैन,
वीरस्थलमा जाने हो भनेपछि राम्रो किसिमको सेवै पाइँदैन, त्यहाँ भिडभाड। अब निजीमा जान अनिवार्य, वीरस्थलको डाक्टरले निजीमा जाने सिफारिस गरिदिन्छन्, अन्तकले त्यसो गरिदिन्छन्, त्यो पनि भएन। आवासको कुरा गर्नुभएको छ, संविधानमा आवास लेखियो, भइदियो के भनेपछि जस्तो अब बागमती विष्णुमतीमा अतिक्रमण गरेर मान्छेहरू बसेका छन्, ती सुकुम्बासी पनि होलान्, तिनलाई त्यहाँ बसाउन हटाउनु पर्छ भन्ने कुरा सही हो, तर विकल्प नदिएर हटाउन पाइएन नि त। संविधानमा आवासको सुविधा भन्ने, बिचरा कोही घरबार छैन, बाध्य भएर बागमतीको किनारा बसेको छ। अहिले त्यत्रो तपाईँको प्राकृतिक प्रकोपले त्यस्तो दुःख दियो, त्यसलाई त क्लियर त गर्नु पर्ला नि, पर्ने हो। तर त्यहाँ बसेका मान्छेको विकल्पको बारेमा राज्यले सोच्ने कि नसोच्ने, जुन कुरो संविधानमा स्पष्ट लेखाएको छ, सोच है, सोच मात्रै होइन गर भनेर लेख्यो, निःशुल्क तपाईँको आवासको हक भन्यो।
गर भनेको छ।
तर अहिले 10 वर्षको हकमा यो डाटा निकाल्नुपर्ने हो, कतिजना आवास नभएका नागरिकहरूले आवासको सुविधा यो संविधानले प्रत्याभूत गरे अनुसार पाए त, त्यो त देखिँदैन। अब रोजगारीको कुरा त झन् अब त्यो आएकै कुरा हो, कति सबैले त्यही भन्छन्, म पनि के भनौँ, दिनका दिन एयरपोर्टबाट मान्छेहरू बाहिर राखेका छन् युवाहरू।
संविधानमा फेरि ग्यारेन्टी गरिएको छ।
संविधानमा त ग्यारेन्टी छ हेर्नु, यो स्थिति 10 वर्षसम्म त हामीले अलि ओरिएन्टेसन हुनुपर्थ्यो नि त,
मतलब यो जुन बाटो समाजवाद उन्मुख भनेर त्यो बाटोतर्फ कम्तीमा मुख त फर्काउनु पर्थ्यो।
फर्काउनु पर्थ्यो।
त्यो मुख नफर्काउनेमा चाहिँ नि अब नेपाली काङ्ग्रेसलाई उसले आफूलाई प्रजातान्त्रिक समाजवाद भन्छ, नेपालको कम्युनिस्ट पार्टीहरूले होइन यो चाहिँ अलिकति पुँजीवादी पार्टी हो भन्छन् होइन। ऊ मात्रै यतातिर मुख नफर्काएको, समाजवादतर्फ मुख नफर्काएको हो कि नेपालमा चाहिँ हामी श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने भनेको एमाले, माओवादी जस्ता चाहिँ यी वामपन्थी राजनीतिक दलहरू यिनीहरूले पनि त्यतातिर मुख नफर्काएका हुन्।
भाषणले कसैको यो कुरा हो होइन भन्ने कुराको आकलन गर्न मिल्दो रहन्छ। भाषण त सबका एक से एक क्रान्तिकारी छन्। व्यवहारले मूल्याङ्कन गर्ने हो भने यहाँले भने जस्तै व्यवहारमा त अहिले संसदमा भएका एक्टिभ पोलिटिक्समा भएका संसदीय दलहरू जो छन् तिनीहरू त एउटै डालोमा देखिए, कहीँ फरक परे देखेन।
भनेपछि मुखले बोल्दा यी सबै समाजवादी,
होइन, मुखले त तपाईँको नेपाली काङ्ग्रेसको नेताले पनि क्रान्तिकारी कुरा गर्छन्, माओवादीकाले पनि गर्छन्, एमालेकाले पनि गर्छन्, अरू साना दलहरूले पनि गर्छन्, कोही कमी छैनन्।
व्यवहारले चाहिँ नि
व्यवहार त्यो मात्रै हो र यसो भन्छन् भाषण गर्दाखेरि। मार्क्सको एउटा फेमस कोटेसन छ, दार्शनिकहरूले अर्थ्याए, व्याख्या गरे र व्याख्या गर्ने अर्थ्याउनेको अब आवश्यकता होइन, अब दुनियाँ बदल्नु पर्यो भनेर मार्क्सले भन्नुभएको छ। अब हामी बदल्न लागौँ भनेको युग युग 6 सालदेखि कम्युनिस्ट स्थापना त्यही बेलादेखि घोक्या यो कोटेसन हो, अहिलेसम्म त्यही भन्छन्। बदल्नेतिर त लागे तर आफ्नो व्यक्तिको जीवन स्तर बदल्नेतिर लागेको देखियो। कम्युनिटीको, जसलाई कम्युनिस्ट भन्छ नि, कम्युनिटी बेस हो नि त त्यो त, कम्युनिटी बेस राजनीतिमा गए। जस्तो उदाहरणको लागि अर्को मैले भन्दै थिएँ छुटेछ, जस्तो जति पनि पञ्चायतकालका कतिपय ठुल्ठुला उद्योगहरू जो राज्यको नियन्त्रणमा थिए तिनीहरू विघटनको स्थितिमा पुगे। कतिपयलाई निजीकरण पहिल्यै गरियो, इँटा कारखाना लगायतका चिनी कारखानाहरू त्यत्तिकै स्थितिमा छन्, चुरोट कारखाना भयो लगायतका, तिनीहरू राम्रो त्यस बेलाको सापेक्षतामा आम्दानी गर्ने उद्योगहरू थिए।
गरियो
अहिले हामीले सुन्दैछौँ ती पनि फेरि निजीकरणलाई अब केही बाँकी भएका धेरै त दिइसके।
प्रक्रियामा।
उन्मुख संविधान कता हो समाजवादतिर, व्यवहार कता देखियो भने राज्यले चलाएका उद्योगहरू कम्पनीहरू पनि अब निजीतिर, त्यो जमिनहरू, त्यो कारखानाहरू, त्यो स्वामित्व, त्यो सबै कुरा निजीकरणतिर गयो भने संविधानमा किन लेखेको समाजवाद उन्मुख?
भनेपछि हाम्रो नेताहरूको चाहिँ नि यो कित्ताको पनि त्यो कित्ताको पनि थुतुनो चाहिँ बढ्ता चल्ने, जिब्रो बढ्ता चल्ने, हातखुट्टा चाहिँ पटक्कै नचल्ने
अझ एउटा त म अचम्म लाग्छ मलाई, सुन हेर्नुहोस्, यो नेपालका कम्युनिस्ट पार्टीहरू ब्यानरमा झन्डामा नेपाल कम्युनिस्ट पार्टी अङ्कित त्यो निशाना भएका झन्डा अथवा नाम राखेका छन् र उनीहरूले चुनावमा जाँदाखेरि यस्तो भन्छन्, अलि कम्युनिस्ट नेपालका जनताहरू आर्थिक स्थितिले विपन्न छन्, उत्पादन कम छ, साह्रै समस्या छ, हेर्नुहोस् है रोजगारी सबै। अनि उनीहरू कहाँ गएर उनीहरूले कम्युनिस्ट भन्ने मन किन पराउँछन् भने कम्युनिस्ट भनेको गरिबको पक्षमा, सर्वहाराको पक्षमा, दुखी गरिबको पक्षमा हुने राजनीतिक पद्धतिलाई मान्ने पार्टी हो भन्ने कुराको बुझाइ आजका दिनसम्म छ भन्ने कुरा योभन्दा अगाडिको निर्वाचनको परिणामले देखायो। त्यो भनेपछि उनीहरूसँग गएर हामी कम्युनिस्ट हौँ नि, हाम्रो पार्टीको नाम हेर, झन्डा हेर, हँसिया हथौडा हो हेर भनेर भन्ने, मार्क्सका कोटेसन, लेनिनका कुरा र माओका कुरा पनि त्यहाँ बजाउने।
गर्ने।
अनि फेरि चाहिने के भने ठुल्ठुला दलालहरू कहाँ गयो भने हामी त हजुरकै हो नि, भोट त दिनु पऱ्यो नि, हामीलाई जसरी जिताउनु लगानी उताबाट गएर जसरी पनि सुनिश्चित गर्ने भने दुईतिरै गएर यो कम्युनिस्ट पार्टीको झन्डा राख्नुको अर्थ चाहिँ नै ढाँट्ने पिपुललाई, उता एकातिर गएर म तिम्रो हो भन्ने, अर्कातिर गएर म पनि तिम्रै हो नि, मूल त तिम्रो हो नि, छोड्या छैन नि यो कुरो भन्ने, यस्तो खालमा परिणत देखियो। अब तपाईँको कुरा जोड्नुपर्छ नि त।
यसको अर्थ चाहिँ हाम्रा कम्युनिस्ट पार्टीहरू खास हुन् चाहिँ कसका त?
व्यवहारले त अहिले हाबी भएको दलाल पुँजीवाद भन्यौँ नि, त्योबाट प्रभावित भए, त्यसबाट अलग हुन सकेनन्, त्यसलाई चिर्न सकेनन् राजनीतिक दलहरूले। किनभने दिनका दिन तपाईँको उहाँ गएर के अरे कालीमाटीको तरकारी बजारमा पनि त्यसकै हाबी छ कि हामी सामान्य तरकारी किन्छौँ दिनका दिन, त्यहाँ पनि त्यो कमिसन जोडिन्छ, त्यहाँ त्यतैबाट निर्देशित छ।
हो,
तपाईँको सामान्य नेपाली किसानले उत्पादन गरेको तरकारीको भाउ पनि हाम्रो सरकारले नियन्त्रण गर्न सक्दैन, त्यसलाई गर्न सक्दैन। हेर्नुहोस् है, भनाएको मतलब के भनेपछि अब अधिकांश हेर्नु डरलाग्दो स्थिति के भनेपछि वित्तीय पुँजीमा लगानी देखियो नि त, भने उत्पादनमा होइन नि, उत्पादनमा त देखिएन नि।
त्यहाँ पनि चाहिँ नि बिचौलियाहरू, दलालहरू। अस्ति अस्ति प्रचण्डजीको एउटा महत्त्वपूर्ण स्टेटमेन्ट थियो कि यो 15-20 जना चाहिँ नि दलालहरूले, बिचौलियाहरूले यो राज्य सत्ता चाहिँ कब्जा गरे अथवा उनीहरूको नियन्त्रणमा गयो भनेर। यो चाहिँ उहाँको अनुभव मिश्रित अभिव्यक्ति यहाँलाई लाग्यो कि अब बाहिर बसेपछि चाहिँ नि अलि सत्ता पक्षलाई कडा दिनुपर्छ भनेर भनेको भन्ने लाग्यो यहाँलाई?
मलाई के लाग्छ भने अहिलेको पोलिटिक्स भनेको सरकार बनाउने र ढाल्ने केन्द्रित पोलिटिक्स देखिन्छ। त्यसले गर्दाखेरि नै अनि के भन्दा ठिक हुन्छ भनिन्छ र गनेरै भनियो 15-16 जना भनेपछि गनेर 15-16 जना भयो, त्यो त प्रवृत्तिको कुरा हो।
प्रवृत्ति
त्यो 1500 पनि हुन सक्छन्, 10 जना, त्यो गन्ने कुरा होइन नि। त्यो डाटा लिएर अब को कोलाई भन्नु परेको छ, कसलाई रिस उठेको छ त्यसलाई भनिदिने, त्यसलाई खसाउने, अनि अर्कालाई चाहिँ उचाल्ने, त्यो त प्रवृत्तिको कुरो हो नि त्यो।
भने मूलत यसको आशय चाहिँ नि सरकार ढाल्ने र
हो, केन्द्र त्यहाँ राजनीतिको केन्द्रबिन्दु पिपुल भएन। अब राजनीतिको केन्द्रबिन्दु समाजवादी राजनीतिक पद्धतिलाई ल्याउनुपर्छ भन्ने भएन अब। जबकि अब तपाईँले भनेको कुरो म जोड्छु है, संविधान संशोधनको कुरो भन्नुभएको थियो, त्यहीँ जोड्यौँ, फेरि हामी डिभिजन भए जस्तो भयो। त्यो भनेको कि 10 वर्षसम्म यस्तो गरिसकेपछि संविधान संशोधनमा जानुपर्ने कुरा यतातिर हो, गए कहाँ भनेदेखि उनीहरू मेरो सरकार कसरी होला, स्थायित्व हुने भए 2/3 झन्डैको सरकार थिएन र किन विघटन भयो? एउटा पार्टी त फुट्यो नि त्यहाँ।
फुट्यो।
उसो भए पार्टी पनि के भन्ने डिक्टेटर। अहिले राजनीतिक दलहरू म भित्र नै तपाईँको लोकतान्त्रिक स्थिति छैन, हरेक राजनीतिक भित्र प्रायमा लोकतान्त्रिक स्थिति छैन, आन्तरिक कमजोर छ।
आन्तरिक लोकतन्त्र चाहिँ अत्यन्तै कमजोर।
नेताको विरोध गर्यो कि त्यो त कहाँ पुग्यो कहाँ पुग्यो भनेको
मतलब पार्टीका प्रमुखहरू चाहिँ एक किसिमका डिक्टेटर जस्ता छन्।
एकदम ठ्याक्कै देखिन्छ। डिक्टेटर पनि यस्तो डिक्टेटर हुन सकिन्छ तपाईँको नि गरिब जनताको पक्षमा, जनताको पक्षमा, आम पिपुलको पक्षमा, जनताको राम्रो हुने पक्षमा, क्रान्तिलाई परिवर्तन गर्ने, राम्रो किसिमको परिवर्तन गर्ने पक्षमा डिक्टेटर हुँदाखेरि त्यो अन्यथा हुँदैन, त्यो त वास्तवमा हुनुपर्ने हो। तर आफू केन्द्रित डिक्टेटर, आत्मकेन्द्रित डिक्टेटर, आफूलाई केन्द्रबिन्दुमा राखेर, आफू सरकारमा जाने वा बाहिरिने कुरालाई केन्द्रबिन्दु राखेर गर्ने डिक्टेटर अहिलेका राजनीतिक दलहरूमा देखियो। त्यसो भए हुनाले संविधान संशोधनका विषयवस्तुहरू आफू केन्द्रित ल्याइयो। संविधान संशोधनका विषयवस्तुहरू संविधानले आफै भन्यो त यो अपूर्ण हो भनेर भनेन र।
यो
हेर्नुहोस् है सर, यो कुरा गम्भीर छ। संविधान स्वयं बनाउँदाखेरि नै यो संविधान आजका दिनमा हामीले लेख्यौँ र घोषणा गर्दैछौँ यो अपूर्ण छ भनेर लेख्यौँ। कसरी लेख्यौँ भने समाजवाद उन्मुख भने के हो त? समाजवादमा गइसक्यो भने मात्रै हाम्रो संविधान पूर्ण हुन्छ, त्यो बेला हाम्रो राजनीतिक पद्धति पूर्ण भएको संविधान बन्छ भन्ने कुरा त संविधानमा लेख्दाखेरि नै के लेख्यौँ त? यो समाजवाद उन्मुख हो भने हामी प्रस्तावनामा लेख्यौँ, राज्यका निर्देशक सिद्धान्तमा पनि त्यही लेख्यौँ हामीले।
त्यो समय समाजवाद उन्मुख भनेर नै ढाँटछलको खेल गरियो कि जस्तो अहिले आएर महसुस भएन यहाँलाई?
हो, त्यो यस्तो भयो, संविधान अड्किने भयो। त्यसबेला एउटा पक्ष जनयुद्धको पक्ष हो, अर्को पक्ष जनयुद्ध इतरको अर्को पक्ष भयो।
अर्को पक्ष भयो।
दुईटा पक्षको बिचमा संविधान कस्तो बनाउने भयो। हुँदा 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 बन्दै बन्दै एउटाले आफ्नो तन्काउ तन्का अन्तिममा गएर पुँजीवादी संविधान बनाउनेको जित भयो, विषयवस्तु पुँजीवाद भयो। जस्तो उदाहरणको लागि त्यसको आर्थिक नीति छ नि संविधानको, त्यो पुँजीवाद जस्तो देखिन्छ। यसको शासकीय स्वरूपको नाम देखिन्छ नि, यसको संसदीय प्रतिस्पर्धात्मक संसदीय पद्धति हो नेपालको शासन पद्धति, त्यो पनि पुँजीवाद उन्मुख अथवा संसदीय पार्लियामेन्ट सिस्टमकै संविधान भयो, सबै भयो।
दुई पद्धति
तर युद्धबाट आएको अलिकति नाक बचाइदिनु पर्यो, अलिकति अनुहारलाई सेभ गरिदिनु पर्यो भनेर उनको एउटा शब्द राखिदिए। ठिक छ ठिक छ, तिमीले भने पनि हो, अहिले हामीले जे बनायौँ बनायौँ, अब बनाउने भनेको त समाजवाद उन्मुख हो।
समाजवाद हो,
तिमीले गरेको क्रान्ति, तिमीले युद्ध हाँक्यौ, सारा गर्यौ नि, तिम्रो कुरा पनि हामीले टक्क लाएर क्लोज गरे छैन, बन्द चाहिँ गर्दै छैनौँ, खुल्ला छ, आऊ अब यो राजनीतिक पद्धति भनेको समाजवाद उन्मुख हुनेछ भनेर समाजवाद उन्मुख समाजवादी शब्द चाहिँ नै उतातिरकाको लेखिदिएको जस्तो, तर सारमा चाहिँ त संविधान त पुँजीवादी लोकतन्त्र हो, पुँजीवादी लोकतन्त्रकै संविधान हो यो अन्ततः।
सारमा चाहिँ नि पुँजीवादी लोकतन्त्रकै।
र अब देख्दाखेरि नै अस्थिरता भनेको ठुला दल र साना दल र समानुपातिक निर्वाचन प्रणालीको कारणले भएको होइन।
अहिले चाहिँ संविधान संशोधन गरेर नेपाली कङ्ग्रेस र एमाले अब संशोधन गरेर हिजो अपुरो रहेको उहाँहरूको जुन चाहना, त्यहाँ त हिजो माओवादी भनेको प्रचण्ड नेतृत्वको माओवादीको एउटा प्रबल पक्ष थियो नि त, उसलाई पूर्ण रूपमा चाहिँ निस्तेज गर्न नसकिने भएपछि समाजवाद उन्मुख मानिदिन्छौँ नि त भनेर एउटा कम्प्रोमाइजको डकुमेन्ट बन्यो।
अब अहिले ऊ पनि 32 सिटको भयो, त्यहाँबाट नि छिन्न भिन्न राजनीतिक साख पनि घटेको भएको हुनाले चाहिँ अब संशोधन गरेर समानुपातिक निर्वाचन प्रणाली पनि हटाउँ, थ्रेसहोल्डको प्रतिशत पनि बढाउँ अनि प्रत्यक्ष निर्वाचन पद्धतिमा जाउँ भनेर उहाँहरूको मनमा जे थियो अब चाहिँ लागू गरौँ भनेर यो संशोधनको प्रस्ताव उहाँहरूले टेबलमा ल्याउन खोज्नु भएको त।
अहिले नेपालको राजनीतिमा राजनीतिक प्रवृत्ति जुन छ नि, हाम्रा प्रवृत्तिहरू, प्रवृत्ति भनेका पात्रहरू प्रमुख भएर आए, यिनका प्रवृत्तिदेखि जनता वाक्क दिक्क भएका छन्। त्यसैको परिणाम हो विगतका निर्वाचनमा मान्छे व्यक्तिगततिर लहसिए, व्यक्तिगततिर गएर व्यक्तिलाई पार्टी नभए पनि व्यक्तिलाई जिताइएको हामीले अनुभव गऱ्यौँ। यो अत्यन्त चरम वितृष्णा छ राजनीति र राजनीतिका नेताहरूप्रति। यदि यस्तैलाई राजनीति भनिन्छ भने हामीलाई भो चाहिँदैन राजनीति भन्नेसम्म गइसके जनता। यही परिवेशमा अझ संविधानमा लेखेको, व्यवहारमा त्यति देखिँदैन, लेखेको सम्मको समानुपातिक र समावेशीलाई संशोधन गर्न यदि खोज्छ भने यो पनि जनताको तपाईँको विद्रोहको एउटा परिस्थिति अगाडि आउन सक्छ यसलाई लिएर, र त्यसपछि एउटा खालको छिनोफानो हुन पनि सक्छ। कुन बेला के हुन्छ भन्न सकिँदैन, हुन पनि सक्छ।
छिटोफानो भने मतलब चाहिँ एउटा विद्रोहको रूप,
विद्रोहको रूप अलि अलि माथि उठ्छ र त्यही उठ्दाखेरि त्यो विद्रोह पनि आम जनता उठेर त्यसलाई एउटा लिडरसिपको आवश्यकता पर्छ। त्यही धरातलबाट लिडरसिप पनि जन्मिन्छ। त्यही धरातलले, सङ्घर्षले, कठिनाइले, अप्ठ्यारो स्थितिले नै लिडरसिप जन्माउने हो।
मतलब अहिले भएकै नेताहरू चाहिँ आउँछन् भन्ने कुरा छैन, यिनीहरूलाई विस्थापित गरेर
न यी त टेस्टेड भइसके, यी यहाँसम्म ठिकै होला। यी तिनटै नेताहरूले विगतमा गरेका काम कारबाहीको म अन्यथा भन्दिनँ, स्याबासै भन्छु, राम्रो कामलाई राम्रो भनिन्छ, यहाँसम्म ल्याए। तर त्यसलाई अगाडि बढाउने कुरामा हात्ती किने पाल्न सकेनन् कि। हात्ती किन्नु त राम्रै हो त, हात्ती किने
राम्रै कुरा हो। त्यो कालखण्डमा यी नेतृत्वले एउटा राम्रो काम गरे, यस्ता नेतृत्व चाहिन्थ्यो, आन्दोलनको नेतृत्व
गरे ठिक छ, आन्दोलनको नेतृत्व गरे, नेपाली काङ्ग्रेसले एउटा आन्दोलनको नेतृत्व गर्यो, नेकपा एमाले पनि गर्यो, माओवादीले पनि एउटा आन्दोलनको, अब यहाँसम्म हामी आयौँ, त्यो ठिक हो।
गर्यो।
अब अगाडि बढ्ने कुरामा त यिनीहरूले सकेनन्, अब मेन्टेन हात्ती पाल्ने कुरा गाह्रो हो, यिनले सकेनन्। त्यसकारण अब आन्दोलन फेरि जनताको विद्रोहको आवश्यकता देखिन्छ। त्यही धरातलबाट, त्यही जमिनबाट, त्यतैबाट फेरि आन्दोलन सङ्घर्षले जन्माउने हो नेता।
भनेपछि संविधानको संशोधनको मुद्दामा उहाँहरूले समानुपातिक चुनाव प्रणाली हटाउने, थ्रेसहोल्ड बढाउने, दुई दलीय व्यवस्थातर्फ बिस्तारै लम्काउने गर्नुभयो भने चाहिँ विद्रोह हुन सक्छ भन्ने यहाँलाई
किनभने तपाईँको अस्थिरता भनेको समानुपातिक निर्वाचनको कारणले होइन। समानुपातिक निर्वाचन भनेको यदि राम्रो सुशासन गर्छ भने पार्टीलाई दिने मत हो नि त्यो। खर्लप्प एउटा पार्टीलाई दिन सक्दैनन् र जनताले दिन सक्दैनन्।
सक्छन्।
राम्रो काम गर्यो, ल भइरहेका पार्टीमध्ये साह्रै राम्रो काम गर्यो। समाजवाद उन्मुख भनेको संविधानलाई साँच्चीकै समाजवाद उन्मुक्तताका दिशातिर गएका कार्यक्रमहरू ल्यायो, योजनाहरू ल्यायो, जनतासँग सहकार्य बन्यो भने के त्यसलाई जनताले भोट दिँदैनन्?
मतलब तर उनीहरूलाई विश्वास हुनु पर्यो।
गुड, विश्वास हुनु पर्यो। विश्वास छैन, विश्वास नभएपछि तपाईँको खर्लप्प अहिले भएका पार्टीको सबै 2/3 मत ल्याएर सरकारमा बनाइदिनुहोस्, बानी त्यही हो, बेहोरा त्यही हो, 2/3 झन्डा भएको तपाईँको सरकारलाई त ढाल्ने यिनीहरूको मती कहाँबाट सुध्रिन्छ र अनि सस्टेनेबल गभर्मेन्टको कुरा हुन्छ? कसरी हुन्छ? त्यो सम्भव छैन।
खासमा जनताले चिनेका रहेछन्, राजनीतिक
त्यसकारण आँगन टेढो होइन, आफै नाच्न जान्दैनन् अनि आँगनलाई दोष लागेका हुन्। वास्तवमा हो त्यो एकदमै सही हो। आफै यिनीहरूको नाच्न नै जान्ने तरिकै भएन, यिनीहरूले आफ्नै ढङ्ग भएन नि त, कला नै भएन।
कला नै भएन। तर उनीहरू के भन्छन् भने यहाँ दुईवटा पोइन्ट छ, यहाँनिर दुईवटा पक्षमा म चर्चा गर्न चाहन्छु यही बिन्दुमा टेकेर। जस्तै यी संशोधन गरौँ भन्ने पक्ष भनेको कङ्ग्रेस एमाले जस्ता पक्ष के भन्छन् भने साना दलहरूले असाध्यै किचकिच गरे, संसदको पहिलो दल बाहिर, दोस्रो दल बाहिर, तेस्रो दल बारम्बार प्रधानमन्त्री पहिलो र दोस्रोलाई तेस्रोलाई खेलाइरहने, उहाँहरू त्यो भन्ने। गठबन्धन बन्यो, फेरि त्यही साना दलहरूसँग बार्गेनिङ, त्यसले अस्थिरता, अस्थिरताले चाहिँ नि फेरि चाहिँ नि विग्रह, यो उहाँहरूको दोस्रो पोइन्ट। यसलाई समानुपातिक चुनाव प्रणाली ल्याइदियो, बनाइदियो, हटाइदियो भनेदेखि र प्रत्यक्ष निर्वाचनमा मात्र गयो भने कुनै एउटा राजनीतिक दलको पूर्ण बहुमत या चाहिँ नि सरकार निर्माण गर्नको लागि सफिसियन्ट अङ्क आउन सक्छ। अहिलेको चुनाव पद्धतिले चाहिँ कसैले पनि बहुमत नदिनु भयो भन्ने उहाँहरूको तर्क, यो तर्कमा दम कति छ?
यो निरङ्कुशताको प्रवृत्तिको अभिव्यक्ति हो। यो निरङ्कुशता छ नि, त्यो निरङ्कुशतातिर जाने त्यो जुन प्रवृत्ति छ नि, त्यसको अभिव्यक्ति यसरी भएको हो।
ए यो मतलब सरकारको स्थिरताको लागि गरिएको तर्क,
होइन, सरकारको स्थिरता, सरकारको स्थिरता भने पिपुललाई तपाईँको होइन आउटपुट दिने कुरा, पिपुललाई सेवा दिने कुरा, पिपुललाई खुसी गराउने कुरा, पिपुलको पक्षमा काम गर्ने कुराबाट पनि निर्देशित हुनु पर्यो। स्थायित्व, ल गभर्मेन्ट स्थायित्व भएर विकास हुन्छ?
उहाँहरू स्थायित्व नभएर विकास भएन भन्दैन
गभर्मेन्ट स्थायित्व भयो भने भए ल भन्नुहोस्, पञ्चायतकालमा त सरकार पो ढल्यो होला, सिस्टम त 30 वर्ष चलेकै हो त, विकास त हुन सकेन नि त्यस बेला। त्यो बेला त चिन त व्यापक विकास भयो त, नेपालमा पञ्चायत व्यवस्था हुने बेला भारत पनि विकास भएकै हो, अगाडि आयो 1948 देखि त त्यहाँ पनि आयो, यहाँ पनि, तर यहाँ हुन सकेन। स्थिर सरकार हुँदैमा विकास हुने भए ल भन्नुहोस्, सुरुमा निर्वाचन भएपछि 2/3 झन्डै भएको सरकार त 3 वर्ष जति बस्यो क्यारे होइन।
बस्यो। तर उहाँहरूको तर्क के छ भने जस्तै यही संविधानमा पनि एउटा प्रावधान के राखिएको छ भने जस्तै चाहिँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने एउटा राखिएको छ। त्यसको मूलत आशय सरकार 2 वर्षसम्म कम्तीमा टिकोस् भनेर। स्थिरता त खोज्या रहेछ नि सरकारमा फेरि।
स्थिरता खोजे, तर स्थिरता कसरी खोजे, त्यसको जरोमा त्यसको कहाँ हो स्थिरता, कसरी हो स्थिरता भनेको के हो? स्थिरता भनेको त जनताको सार्वभौम सत्ताको सुनिश्चितता गरिदिने, लागू गरिदिने र जनतालाई सुशासन दिने, शान्ति दिने अनि विकास दिने, त्यही हो नि विकास हो नि त। विकास शान्तिको त्यसको ग्यारेन्टी, त्यसको सुनिश्चिततातिर अगाडि बढ्नेतिर लागेको पटक्कै देखिएन, पटक्कै देखिएन।
ए भनेपछि
जनता तपाईँको स्थिरता त पिपुल ओरिएन्टेड, पिपुलसँग सम्बन्धित बस तपाईँको स्थिरता खोज्नु पर्यो त। अनि निरपेक्ष नेतासँग निर्देशित, पार्टीसँग र नेतासँग जोडेर शान्ति, सुव्यवस्था अनि स्थायित्व विकास हुन्छ, त्यसरी हुन्छ।
भनेपछि उहाँहरू यो त्यसमा यो निरङ्कुश मानसिकताको चाहिँ नि
दुनियाँमा कहाँ भएको छ त्यस्तो? निरङ्कुश मानसिकता हो जो विद्रोहको लागि तयार हुने एउटा आधार हुन सक्छ।
अब यसको अर्को पक्ष छ है। जस्तै यो संविधान संशोधनको प्रस्ताव यही सरकारको स्थिरताकै अर्को प्रतिपक्षी तर्क चाहिँ प्रचण्डजीहरूको के भन्नुहुन्छ भने होइन, स्थिरता नै खोज्या तपाईँहरूले हो भनेदेखि शासकीय स्वरूप बदलौँ, कार्यकारी प्रमुख चाहिँ निर्वाचित गरौँ, राष्ट्रपतीय प्रणालीमा जाउँ भनेर। अब त्यसको पनि मूल आशय के देखिन्छ भने सरकार ढलिरह्यो बनिरह्यो ढलिरह्यो बनिरह्यो, प्रत्यक्ष निर्वाचित प्रणालीमा गयो भने 5 वर्ष त ढुक्क हुन्छ भन्ने यो जुन तर्क छ, यसले चाहिँ के डिमान्ड गर्न खोज्या हो?
यिनीहरूका जुन तर्कहरू कुराहरू छन् यी सबैका आत्मकेन्द्रित तर्कहरू छन्। यिनीहरूले पिपुललाई बेस बनाएर गए, सिद्धान्तलाई बेस बनाए।
ए
सिद्धान्त भनेको बोल्ने कि व्यवहारमा नल्याउनु पर्ने, उही मार्क्सले भने जस्तै अर्थ्याउने र व्याख्या गर्ने कुरालाई बेस बनाएर कुरा गरिरहेछन्, यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि भन्ने चाहिँ त्यो चाहिँ गरेको देखिन्छ।
नल्याउने
तर आफूले त्याग गर्ने र राष्ट्रको लागि केही गरौँ भन्ने त पटक्कै देखिएन नि त। अनि यिनीहरू ल्याएको कुरा कसरी तपाईँको अब विश्वास गर्ने पिपुलले?
भनेपछि त्यागको यति भावना।
पटक्कै देखिएन।
ए भनेपछि तपाईँको हाँडीमा भुटे पनि त्यो मकै नै खाने दाउ होइन, हाँडीको बदलामा अर्को कुनै भाँडोमा भुटे पनि
हो हो, भुङ्ग्रोमा प्रत्यक्ष हाले पनि मकै नै हो, दाउ चाहिँ खाने हो।
दाउ चाहिँ त्यही खाने नै हो।
त्यो त व्यवहारले देखाएर भन्न बाध्य भयो, नत्र किन भन्थ्यौँ? आन्दोलन र युद्धबाट क्रान्तिबाट आएका सबै नेताहरू छन्, तिनलाई त्यसै भने त होइनन्, त्यसै भन्नु भने होइन।
भनेपछि यो चाहिँ नि स्थिरता
व्यवहारले 10 वर्षको एक्सर्साइज, हामीले 10 वर्ष अभ्यास, 10 वर्ष पनि ठुलो कुरो हो नि।
धेरै ठुलो कुरा हो नि।
10 वर्षको अभ्यास हामीले गऱ्यौँ, ल भन्नुहोस् परिणाममा कहाँ पुग्यौँ त हामी?
गर्ने मान्छेले 10 वर्षमा त एउटा राम्रो छनक दिइहाल्छ नि।
आएन। जस्तो हाम्रो सबभन्दा ठुलो रिसोर्स भनेको हाइड्रो पावर हो।
हो,
हाइड्रो पावरमा पनि हामीले व्यापक रूपमा यो 10 वर्षमा, जबकि पहिलोचोटि सरकारमा आउँदाखेरि अर्थमन्त्री बाबुरामजी हुनुहुन्थ्यो, उहाँले यही हामीले यही आफ्नो कार्यकालभित्र 10,000 मेगावाट हामी बिजुली उत्पादन गर्छौँ, आत्मनिर्भर हुन्छौँ, विदेश पठाउँछौँ
10 वर्षमा 10,000 मेगावाट भन्नु
भन्नुभएको थियो उहाँले, भन्नुभएको थियो होइन। तर त्यो पुग्यो त कहाँ पुग्यो? त्यस बेलै त्यो हाइड्रो पावरसम्म नीति किन बनाएको? बरु एउटा दृष्टान्त दिन्छु। त्यो उहाँले भन्नुभयो कर्णाली हाइड्रो पावर, तपाईँको कर्णाली जुन छ नि, माथिल्लो कर्णालीको परियोजना 4000 मेगावाट हुन्छ भनेर नेपाल सरकारले आफैले अध्ययन गर्यो। अध्ययन गर्दाखेरि एउटा विदेशी दलाल कम्पनीलाई त्यसलाई कति भने 900 मेगावाट बिना टेन्डर दियो त्यसलाई। आज त्यो अनि एग्रिमेन्ट गर्यो, एग्रिमेन्ट एमओयु गर्यो, सारा गर्यो। त्यो गरेको 68-69 सालदेखि आजसम्म त्यो किनबेचमै छ। भर्खर अस्ति सतलजलाई त्यसले बेच्यो भन्ने कुरा मुद्दा पनि पऱ्यो। खैर जे होस्, ल हेर्नुहोस्, 12, 15, 16 वर्षसम्म 12 वर्षसम्म त्यसले केही गर्न सकेन। अर्थात् त्यो किन भयो मैले दृष्टान्त दिन खोजेँ भनेपछि दलालहरूको चङ्गुलमा फसे। 10,000 मेगावाट हामीले उत्पादन गर्छु भन्नेतिर गएनन्, बरु एउटा लगानी बोर्ड बनाए। हेर्नुहोस् है, त्यस बेलै बनाएका हुन् लगानी बोर्ड पनि, कानुन बनाए, त्यसले एउटा सिन्डिकेट बनाइदियो र दलालहरू डाइरेक्ट आउने भनियो। खोलालाई झोलामा हाल्न हुँदैन भनियो, झोलामा हाल्ने व्यवस्था नै गराइयो। अहिलेसम्म त्यो कानुनलाई संशोधन गर्ने भनेर पटक पटक संसदमा आयो, त्यो हुन सकेन। अहिलेसम्म हामी कहाँ, हाम्रो लोड सेडिङ हट्या छ र किनेर न हो गरे, किनेर न हो।
हो, 500-600 मेगावाट तपाईँको नकिन्ने हो भने त
हामीले यत्रो यत्रो जलस्रोत भएको ठाउँमा अझ पनि हामीले इन्डियाबाट किनिराखेका छौँ, पेट्रोलका प्रोजेक्टहरू चलिराखेका छन् होइन। भनेपछि अहिले पनि समस्या छ भनेपछि आजका दिनसम्म किन आत्मनिर्भर हुन सकेनौँ हामी?
यहाँनिर तपाईँको कुरा फेरि जोडेँ मैले, पिपुल ओरिएन्टेड त प्रस्तावै भएन, ध्यान त त्यहाँ हुँदै भएन।
भएन, भएन,
ध्यान कहाँ भयो भन्दाखेरि म के हुन्छु, मेरो के हुन्छ,
आफू केन्द्रित भयो। अब मेरो पार्टी सरकारमा आउने नआउने कुरा भन्ने भयो। भनेपछि अब त के भनेपछि पार्टीका कार्यकर्ता भए, अर्को थालमा जनता भयो। जनता त वास्तवमा कार्यकर्ता पनि जनता हो नि, जनता हो नि, सबै हो नि, सबैको लागि हो नि त विकास।
सबैको लागि।
तर भइदियो के भनेपछि जो पार्टीको नजिक आउँछन् ती मान्छेहरू निश्चित एउटा सौविध्य प्राप्त हुने भए पिपुलतिर त्यो गएन। हेर्नुहोस्, पटक्कै गएन। कृषिमा हेर्नुहोस्, त्यही अहिले कृषिमा हेर्नुहोस् बिजोग छ, हेर्नुहोस् त्यही स्थिति छ होइन।
अब यो
तपाईँको जलस्रोतको कुरा सबभन्दा ठुलो, पर्यटनमा त्यो हरेक क्षेत्रमा राज्यले निजीकरणलाई निजीलाई चाहिँ स्वामित्वमा दिने ओरिएन्टेसन भए हुनाले संविधानमा किन लेखेको समाजवाद उन्मुख?
हो,
त्यसकारण समाजवाद उन्मुख लेख्नुको मतलब हामीले बुझ्ने कुरो के भनेपछि यो हाम्रो अस्थायी संविधान हो, केही समय हेरौँ, हामी समाजवादतिर जान सक्छौँ भन्ने होला। तर म के लाग्छ भने 47 सालको संविधान शान्तिपूर्ण तरिकाले संशोधन हुन सक्ने भएन र हतियार उठेको थियो। अहिलेको संविधान सर हेर्ने हो भने त सबै क्लजहरू संशोधन हुन सक्छन् बाहेक तिनवटा। नम्बर एक राष्ट्रिय स्वाधीनता होइन का विषयमा, नम्बर 2 सार्वभौम सत्ता जनता हुने कुरामा, अखण्डता राष्ट्रिय, यी विषयहरू बाहेक अरू त संशोधन हुन सक्छन्।
अखण्डता
तर जनतामा निहित सार्वभौम सत्ताको विषय पनि संशोधन हुन सक्दैन भने हो। त्यो जनतामा निहित सार्वभौम सत्ताको अभिव्यक्त केबाट हुन्छ भनेपछि संसदबाट हुन्छ, किनभने प्रतिनिधिमूलक संस्था त्यही हो नि। संसदबाट जनताले चुनेका प्रतिनिधि त्यहाँ पठाउँछन्, उनले जे बनाउँछन् त्यो हामी शासित, त्यही हो सार्वभौम सत्ता जनताले पाउने भनेको। त्यो संसद 10 वर्षको बिचमा त मान्छेलाई संसद भन्यो कि नाक खुम्च्याउने स्थिति बन्यो। हेर्नुहोस् है, किनभने संसद त एउटा दल जान्छ माथि, उसले अनि रुलिङ गर्छ सरकारलाई, बिजनेसको लागि संसद बोलाउँछ, अर्को तल हुन्छ उसले रोक्या रोकै रोक्या रोकै। एउटा विगतको अधिवेशन त यस्तो भयो, टोटल्ली रोकेर एउटा पनि बिल पास नभएर त्यो अन्त भयो। हेर्नुहोस् है, फेरि त्यो दल फेरि सरकारमा गयो, फेरि सरकार, फेरि के भयो, तल पहिला आउने तल आयो, फेरि उसले पनि त्यही गर्यो, उसले पनि त्यही गर्यो नि।
फेरि गयो,
कानुनमा संविधानमा त त्यसरी रोक्न मिल्दैन नि त।
जबकि त्यसको मूल काम नै विधेयक पास गर्ने, कानुन बनाउने
विधेयक पास गर्ने काम गर्यो। अहिले हेर्नुहोस्, संसद बस्नुपर्छ भन्ने कुरो उठिरहेछ।
हो।
सरकारले बिजनेस छैन, बिजनेस भएपछि न संसद हुन्छ। बिजनेस किन छैन भने व्यापक बिजनेस छ। कर्मचारीको निजामती सेवाका सम्बन्धमा त्यसले कर्मचारीको पर्फर्मेन्स राम्रो हुन सकिरहेका छैन। कर्मचारीको पर्फर्मेन्स भयो भने प्रशासन राम्रो चल्दैन, प्रशासन चलेन भने जनताले शान्ति सुव्यवस्था कायम हुन सक्दैन, उत्पादन त्यसले ह्रास ल्याउँछ। त्यो विधेयक आजसम्म अट्किया छ, शिक्षा विधेयक आजसम्म अट्किया छ। हेर्नुहोस् है, एउटा टिआरसीसँग सम्बन्धित विधेयक कति लायो वर्षौँ लाएर पास गरे, त्यो पनि आयोग अझ कति भइसक्यो, आयोग अझ बन्न सकिरहेका छैन, सम्भवतः आज भोलि होला त्यो भन्ने छ, अब कस्तो बन्ने हो थाहा छैन। भनेपछि अब भन्नुहोस्, सरकारमा बहुमत एउटा पार्टीको हुँदैमा हुन्छ भन्ने कुराको त अनुभूति हामीले गरिनौँ र गरिसक्यौँ त, एक्सर्साइज त भइसक्यो त,
भनेपछि त राजनीतिक पार्टीहरू पनि कस्ता भए, साख गिरेका, नुर गिरेका। संसद कस्तो भयो, गरिमा पूर्ण रहेन, गरिमाहीन भयो, होइन?
रहेन सरकार।
यहाँले भनिहाल्नुभयो। सरकार हेर्नुहोस् जसप्रति मानिसहरूको विश्वास नै छैन
अब अर्को पार्ट, जब प्रतिनिधिमूलक संस्था त्यस्तो हुन्छ, सरकार त्यस्तो हुन्छ भनेपछि विगतदेखि नै आस्थाको धरोहर, जनताको केन्द्र आस्था हुनुपर्ने जुडिसियरी हो।
हो।
त्यहाँ पनि प्रश्न उठे। जुडिसियरी स्वयंले आफैले एउटा प्रतिवेदन तयार सार्वजनिक गर्यो, त्यसमा भन्यो अदालतमा व्यापक विकृति र भ्रष्टाचार छ र अदालतमा व्यापक भ्रष्टाचार र विकृति गर्ने तत्त्व अरू कोही छैनन्, न्यायाधीशहरू पनि छन्, वकिलहरू पनि छन्, सेवाग्राहीहरू पनि छन्, कर्मचारीहरू पनि छन्, बिचौलिया र दलाल काम गरेर विकृति भइरहेछ, यसलाई हामी अन्त गर्छौँ भनेर कमिटमेन्ट गरेर प्रतिवेदन निकालेको छ।
छ।
ल हेर्नुहोस्, सार्वजनिक हो त्यो प्रतिवेदन।
अब हेर्नुहोस् है, हामी भनेपछि अब
भनेपछि जुडिसियरी कमजोर भयो भने कस्तो गाह्रो हुन्छ, जुडिसियरी कमजोर हुने कल्पना गर्नु त्यो भएपछि अब अराजक स्थिति बन्ने भयो नि त,
भने हामी त आज यस्तो ठाउँमा पुग्यौँ कि जहाँ जसले जे गर्दा पनि हुने ठाउँमा पुग्यौँ।
त्यस्तो ठाउँमा पुग्यो नि त।
तर यहाँनिर मलाई एउटा दुईवटा भनाइ यहाँनिर सहारा लिन मन लाग्यो। अघि प्रचण्डजीको हामीले कुरा गऱ्यौँ, 15-20 जना बिचौलिया भन्नुभयो उहाँले, तपाईँले भनिहाल्नुभयो कि यो प्रवृत्तिको कुरा हो, सङ्ख्याको कुरा होइन।
सङ्ख्याको कुरा कुन बेला हो भने एउटालाई रिस उठ्या छ त्यसलाई बदनाम गरेर तल झार्ने र म सरकारमा पुग्ने, फेरि 15-16 जना फेरि मैले पनि त्यस्तै किसिमका पाल्ने होइन, त्यो त देखिन्छ क्या बढी। पिपुलतिर ओरिएन्टेसन भएको कुरा गर्नुहोस् नेताहरूले, कुरा नगर्नुहोस् काम गर्नुहोस् भन्ने
यहाँनिर चाहिँ अब प्रधानमन्त्री हुनुहुन्छ हाम्रो केपी ओली, यत्रो अहिले पनि त करिब 2/3 मत छ नि त, गर्न चाहँदाखेरि त यो सरकारले पनि थुप्रै कुराहरू सक्छ नि त होइन, त्यत्रा दुई ठुला राजनीतिक दल मिलेर बनेको सरकार यो।
छ, किन नसक्नु हो।
त उहाँ के भनिदिनुहुन्छ कि प्रचण्ड चाहिँ नि यो भ्रष्टाचारीहरूको संरक्षण नै प्रचण्डजी हो भनेर उहाँले फेरि प्रधानमन्त्री त्यो चेयरमा बसेर उहाँले फेरि यो अभिव्यक्ति दिनुभयो। मतलब अब प्रचण्डजीको बिचौलियावाला प्रसङ्ग अनि केपी ओलीजीको उहाँ नै संरक्षक हो भन्ने प्रसङ्गले यसले भन्यो चाहिँ के?
यसले भन्यो हामी व्यक्तिगत लडाइँमा, व्यक्तिगत वाद विवादमा, व्यक्तिगत प्रवृत्तिमा बढी बस्यौँ। हामी राजनीति देशको लागि हो, विकास शान्ति जनताको लागि हो भन्ने कुरामा हामी गएनौँ। हामी व्यक्तिगत व्यक्तिगत रिस, राग, कुण्ठा, उद्वेग ती कुरा पाल्यौँ र व्यक्तिले व्यक्तिलाई हामीले चाहिने के भनेदेखि आक्षेप लाउने काम गऱ्यौँ। यो नितान्त व्यक्तिगत कुरा हो, त्यसले अन्ततः पुर्याउने भनेको अधोगतितिर हो, त्यसले माथितिर, त्यसले न नेताको हाइट बढ्छ, न जनताको स्तर माथि हुन्छ, न देशले शान्ति र विकास पाउँछ, न समृद्धि पाउँछ। त्यो भनेको त तपाईँको भन्छन् नि गाउँघरमा पनि परिवार जन्म त्यस्तो भयो भने यो त परिवार सकिने मेसो हो भन्छन् नि, त्यस्तै यो सकिनेतिर लाग्यो। यो राम्रो कुरो होइन। यसरी एकले अर्कालाई तपाईँको गाली गलौज गरेर राम्रो होइन
अब यो उहाँहरूको अभिव्यक्ति सुन्दा त अब एक दिन ललकालेर रिङमा बोलाएर मल्लयुद्ध गर्ने मात्रै बाँकी रह्यो नि त होइन?
हो। तपाईँको व्यक्तिगत रूपमा टिका टिप्पणी गर्दाखेरि कुनैका केही राम्रा पक्ष होलान्, कुनैका केही नराम्रा पक्ष होलान्, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ त अर्को कुरा जसले संस्थागत रूपमा इन्स्टिट्युसनको प्रतिनिधित्व गरेको छ नि, एक्जिक्युटिभको चिफ, जुडिसियरीको चिफ, लेजिस्लेचरका चिफ, उनीहरूले पनि व्यक्तिगत कुरा गर्छन्।
हो, चिप छ,
र मलाई एकदमै त्यो भनेको साह्रै मलाई मन एकदमै दुख्छ कि यस्तो किन भयो, हामीले के सोचेका। एउटा तपाईँको एक्जिक्युटिभ चिफले म भ्रष्टाचार गर्दिनँ भनेर केही अर्थ राख्दैन, उसको संस्थालाई भ्रष्टाचार शून्य बनाउन सक्नुपर्छ, न्यूनीकरण जानुपर्छ। एउटा जुडिसियरीको चिफले म भ्रष्टाचार गर्दिनँ त्यसले अर्थ राख्दैन, मेरो संस्थालाई म एकदमै स्वच्छ बनाउँछु भन्ने कुरा र बनाउने कुरालाई महत्त्व राख्छ। आज त्यतातिर गइएन, मान्छे व्यक्तिगत कुरा म यस्तो, म उस्तो, मैले यस्तो गर्छु, अनि उसको पनि कार्यकाल पुग्छ, जान्छ, संस्था जहाँको त्यो हुन्छ, फेरि अर्को एउटा पात्र आउँछ, फेरि त्यही प्रवृत्ति दोहोरिन्छ।
फेरि त्यही कुरा गर्छ।
त्यसकारण गर्दाखेरि
तर फेरि पब्लिकको चाहिँ कस्तो देखेँ मैले भने, आज मात्र एउटा भिडियो हेर्दै थिएँ, मलाई बडा विरक्त लाग्यो बिहानै, त्यो हिजो रातिदेखि बिहानै हेर्दै थिएँ मैले, एकजना सामान्य परिवारको मानिसले बैङ्कबाट ऋण लिएको रहेछ, उसको घर करिब करिब 1.5 करोड रुपियाँको चाहिँ नि त्यसको चाहिँ नि आङ्कलन गरियो र बैङ्कले उसको लिलामी करिब 50 लाखमा गर्न खोज्यो भन्दाखेरि उता उसको 1 करोड रुपियाँ त अझ तिर्न सक्ने उसको स्थिति भएन। र त्यो महिलाले के कोसिस गरिन् कि आफैलाई पेट्रोल छर्केर आत्मदाहको कोसिस गरिन् र त्यहाँ चाहिँ नि प्रहरीले त्यहाँ छिनाझप्टी लुचा भनौँ बचाउने कोसिस गरेको। यो देख्दाखेरि चाहिँ नि नेताहरूको अघि हामी कुरा गऱ्यौँ प्रचण्डजी र ओलीजीको, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको अभिव्यक्ति, उहाँहरू मल्लयुद्धको लागि तयार हुनुहुन्छ हातमा तरबार लिएर। पब्लिकको स्थिति हेर्नुहोस्, हातमा पेट्रोल लिएर चाहिँ म अब सक्दिनँ भनेर हारेको स्थिति छ भन्दाखेरि यो जनताको कुरा र नेताहरूको कुराको त काहीँ भनौँ न यो नदीका दुई किनार जस्तो, यो कहीँ भेट नै हुँदैन जस्तो लाग्छ मलाई।
हो, तपाईँले भने जस्तै ती महिला जसको सम्पत्ति 1.5 करोडको थियो, त्यो संस्थाले सुरुमै तपाईँको है सुरुमै 1.5 करोडको मूल्याङ्कन गरे हुनसक्छ, एकछिनलाई गरे हुन्छ, मैले धेरै देखेको छु त्यस्तो, तर पछि लिलाम गर्दाखेरि 50 लाखमा गऱ्यो होला, एकछिनलाई मान उदाहरणको लागि भने मैले गर्न सक्छ।
त्यसपछि त न उनलाई न प्रक्रिया, कानुनी प्रक्रिया अपनाउँछ, कानुनले यस्तो यस्तो गर्नुपर्छ भन्ने छ, न उनलाई सही समयमा जानकारी दिन्छ। बिचरा बाध्यतावश उनले ऋण लगिन्, ऋण तिर्नुपर्छ, उनको दायित्व हो, त्यो ठिक छ।
हो,
तर उनको पनि त सम्पत्तिको एउटा के भनेदेखि राम्रो रिजनेबल मूल्य गरेर, उचित मूल्याङ्कन गरेर त्यो गरिदिने प्रवृत्ति छैन।
उचित मूल्याङ्कन भन्छ नि होइन,
अहिले जहाँसुकै तपाईँले भनेको एउटा त्यो उदाहरण हो, त्यो एउटा उदाहरण हो, प्रतिनिधिमूलक एउटा उदाहरण हो त्यो।
उदाहरण। म त यो प्रतीकात्मक प्रतिनिधिमूलक।
तर त्यस्ता दृष्टान्त धेरै छन्
अब मैले भन्नु खोजेको कुरा चाहिँ मान्छेका यति पीडाहरू छन्, यो हामीले देखेको मध्येको एउटा पीडा हो नि त।
हो,
यस्ता त अनगिन्ती असङ्ख्य यहाँहरूकोमा त यस्ता पीडा त खातका खात आउँछ नि त होइन।
छन् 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 होइन, मान्छेले आउँछन्। पिपुलले सुरक्षाको अनुभूति गर्ने स्थिति छैन,
यो कुरालाई सम्बोधन गर्नको लागि नै राज्य चाहियो हो नि त होइन।
बिल्कुल हो, नत्र राज्य केन्द्र
राजनीतिक पार्टीहरू चाहिए पनि यसै कारणको लागि होला नि त होइन।
हो। त्यसमा पनि नेपालको अहिलेको सरकारको त कम्युनिस्ट हुँ भन्ने दलको नेताले सम्हालेको छ। कम्युनिस्ट नामै कम्युनिस्ट भनेको त कम्युनिटी बेस हो नि त, समाज प्रधान हो नि।
अनि
समाज प्रधान मान्ने दलको नेता प्रधानमन्त्री भए बेला समाज प्रधान होइन, व्यक्ति प्रधान मानेर व्यक्तिले व्यक्तिलाई गालीगलोज गर्ने, व्यक्तिगत नीतिहरू बनाउने, व्यक्तिलाई पोस्ने खालका काम कारवाही गर्ने कुरा नै विडम्बना हो।
गरेर यो तहमा पुगिसकेपछि अघि यहाँले भन्नुभयो नि, यसले जन्माउने भने त के हो त? अविश्वास, आक्रोश, आक्रोशले विद्रोह, यही त हो यसले जन्माउने भनेको।
त्यही
त यो देश चाहिँ एउटा तपाईँले चाहिँ एउटा यसो हेर्दाखेरि एउटा प्रसव वेदना भन्छ नि होइन।
हो।
त यो एउटा वैकल्पिक पार्टी, वैकल्पिक नेता, वैकल्पिक शक्ति भनौँ अझ को के त्यसको चाहिँ नि प्रसव वेदनामा छ अहिले यो देश, या यो देश एउटा यस्तो महानायक कुरेर बसिरहेको छ जसले चाहिँ आएर तारिदियोस्, सारा समस्याहरू हटाइदियोस्।
महानायक कुरेर महानायक आउने अथवा नआउने भन्ने कुरा त हुँदैन। हुने कुरा के हो भने एउटा आवश्यकता हुन्छ नै, आवश्यकताले जन्माउँछ नेता पनि, अवस्था स्थिति अनुसार जन्मिने कुरा हुन्छ। तर हाम्रो देशमा आजका दिनमा जुन खालका अभ्यासहरू, राजनीतिक अभ्यासहरू भइरहेका छन्, त्यसले नेपाली जनताको भविष्यलाई राम्रो बनाउने, उज्जवल बनाउनेतिर उन्मुख भएको पटक्कै देखिँदैन। अहिलेको नेपालको संविधान 10 वर्षसम्मको हाम्रो अभ्यासले यो ठिक ढङ्गले अगाडि बढ्न सकेको देखिँदैन। र राजनीतिक पद्धति पनि हामीले 10 वर्षसम्म चलायौँ, यो पनि सही र ढङ्गले अगाडि बढेको देखिएन। त्यसकारण अब मलाई के लाग्छ भने यिनै राजनीतिकहरूले पनि गर्दा हुन्छ। अहिलेका राजनीतिक दलहरूका मान्छेहरू बसेर केही चाहिने एउटा त्याग गरेर साँच्चीकै गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेर एउटा सहमति कायम गरेर समाजवाद उन्मुखका कार्यदिशाहरू खाका कोरेर नयाँ योजना बनाएर अगाडि बढ्ने हो भने केही सम्भावना विद्रोहलाई थेग्न सकिन्छ कि भन्ने हो। तर त्यतातिर जालान भन्ने मलाई चाहिँ त्यस्तो लाग्दैन। यो कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्दाखेरि पनि सोझिन्न भने जस्तै देखियो, यिनका प्रवृत्तिहरू ठ्याक्कै बाङ्गेको बाङ्गै देखिए। त्यसैले विद्रोह त करिब करिब सम्भावित देखिन्छ र निकट देखिन्छ।
मतलब निकट देखिराख्नु भएको छ, निकट। यहाँनिर चाहिँ एउटा सम्भावनाको चर्चा गरौँ। यो बारम्बार यो हाम्रो रासोपाको नेताहरू, सांसदहरू प्राय बोलिरहेको देख्छु म, पुराना दलबाट त देश बन्दैन, उहाँहरूबाट सम्भव छैन, हामी चाहिँ वैकल्पिक शक्ति हौँ, हामीबाट मात्र हो अब सम्भव भनेर। त अहिले पनि संसदमा 21 सिट छ उहाँहरूको, पब्लिकले अलिकति विश्वास गरेको पनि देखिन्छ, जबकि उहाँको सभापति कस्टडीमा हुनुहुन्छ, तैपनि मान्छेहरू सडकमा निक्लेर होइन अन्याय भयो, होइन प्रतिशोध साधियो आदि इत्यादि भनेको एक किसिमको विश्वास देखिन्छ। त यो के एउटा वैकल्पिक शक्ति बनेर आउने यहाँले?
चिल्लोपात देखिएन, हुने बिरुवाको चिल्लोपात जस्तै किन देखिएन भने तपाईँको राजनीतिक दलको पनि एउटा कुनै सिद्धान्त हुन्छ, दृष्टिकोण हुन्छ, त्यो पनि क्लियर देखिएन, व्यवहार पनि क्लियर देखिएन। उहाँ पनि अहिले संसदमा भएका राजनीतिक दलहरूसँग यस्तो किसिमले त्यो दल टाँसियो, त्यो रूपान्तरित भइसक्यो। त्यसको कुनै जनताले विश्वास गर्ने खालको नयाँ दिन सक्ने नयाँ शक्ति, युवा भएर नयाँ शक्ति हुँदैन, नयाँ सङ्गठन बनाएर नयाँ शक्ति हुँदैन। त्यो चाहिँ विचार र दृष्टिकोण नयाँ मात्रै भएर पनि हुँदैन, लागू गर्ने कुरा ठुलो कुरा हो। एकछिनलाई मान्नुहोस्, अहिलेको संविधान र संसदीय पद्धतिकै हो, त्यो अक्षरशः लागू गरिदिए पनि धेरै अगाडि हुन्थ्यो। त्यो अक्षरशः हामीले अघि नै भन्यौँ नि, शिक्षाको अधिकार, तपाईँको शिक्षाको हक तपाईँको लागू गर्ने भने कति अगाडि जान्छ होला, स्वास्थ्यको अधिकार होइन, रोजगारीको हक, यी सबै कुराहरूलाई लागू गर्ने सक्ने त सम्भावना देखिन्न।
हो, देखिने
संविधानमै लेखेको छ, त्यो त गरिदिए भयो त, केले रोकेको छ त? रोक्दैन। हेर्नुहोस् है, जुडिसियरी कस्तो हुनुपर्छ, कस्ता न्यायाधीशहरूको नियुक्ति हुनुपर्छ, संविधानमा कानुनमै लेखेको छ त, लेखेको छ त, किन चाहिँ नि यस्तो स्थिति भइरहेछ, कार्यकारिणी कस्तो हुनुपर्छ लेखेकै छ।
त्यही छ त, प्रश्नै छ त।
त्यसकारण के भनेपछि लेखेर बोलेर म्यानिफेस्टोमा राखेर दलहरू स्थापना गरेर मात्रै हुने देखिएन, त्यसले केही गर्ने देखियो। यो कति वर्षको 1-2 वर्ष कति भयो, त्यसको पनि हुने बिरुवाको चिल्लोपात भने जस्तै चिल्लोपात देखिएन। यही संसदभित्र व्यक्तिगत लुछाचुडी र व्यक्तिगत कुण्ठाहरूको अभिव्यक्त गर्ने राजनीतिक दलभित्र त्यो दल पनि टाँसिन आयो, त्यो उम्किन सक्ने त्यहाँबाट पटक्कै देखिन्न, त्यहाँबाट पनि सम्भावना म चाहिँ देख्दिनँ।
भनेपछि त्यो यो पनि त्यो त्यही जन्जालमा फसिसकेको छ।
त्यहीभित्र त्यही जन्जालमा फस्यो। त्यसको नयाँ कुनै कार्यक्रम पनि छैन, दृष्टिकोण पनि छैन, व्यवहार पनि छैन,
भनेपछि पार्टी नयाँ हुँदैमा, जनमत प्राप्त हुँदैमा, सांसदहरू हुँदैमा, कडा भाषण गर्दैमा नयाँ शक्ति हुने होइन।
हुँदैन, हुँदैन, हुने होइन,
त्यो मतलब संसदमा चाहिँ नि कति सिट जित्यो भन्ने आधारमा चाहिँ यो शक्ति हो या होइन भन्ने कुरा निर्धारण हुन्छ।
हुँदैन। त्यस्तो हुने भएपछि त पहिलेदेखि तपाईँको भएन नि।
ए
तपाईँको 47 सालको संविधान अनुसार पनि त अत्यन्त कम्फर्टेबल बहुमत ल्याएको राजनीतिक दल थियो
भनेपछि अहिले उसको 21 सिट छ, त्यस कारणले यो चाहिँ नि यो शक्ति हो भन्ने
है। त्यसले के माओवादीको सिट थिएन र पहिलो पटक संविधान सभा बन्दाखेरि माओवादी त लार्जेस्ट पार्टी थियो, यति छिटै तपाईँको तल गयो होइन, स्थिति त तल गयो नि त, गयो गयो भनौँ।
तल गयो।
त्यसले गर्दाखेरि के भने जबकि नेतृत्व उही छ, हेर्नुहोस् सबै छ, झन्डा त्यही छ।
अब यो भनेको रासोपाको हकमा चाहिँ उसको सभापति नै कस्टडीमा परेको हुनाले चाहिँ यहाँले यो अलि सङ्कटमा परेको देखिराख्नु भएको छ कि उसको नीति विचार सिद्धान्त चाहिँ अस्पष्ट भएको या लागेर?
हेर्नुहोस्, सही पार्टी, राम्रो पार्टीमा पनि उसको अध्यक्ष पदाधिकारी कुनै व्यक्तिगत कुरा हो, कुनै मुद्दा लाग्न सक्छ, थुनिन सक्छ, त्यो ठुलो कुरो होइन। रासोपाको अध्यक्ष थुनिने बित्तिकै सिद्धियो पार्टी भनेर कसैले आकलन गर्ने त्यो कुरा गलत हो। त्यो पार्टीको नीति दृष्टिकोण देखिएन राम्रो भन्ने हो। उता उनको पार्टीको त अध्यक्ष त्यहाँ जान्छ, कोही त मान्छे हो, मर्न पनि सकिन्छ होइन, अध्यक्ष केही हुँदैन। सिस्टम भने त सिस्टम हो नि। अध्यक्ष तलमाथि हुँदैमा, मर्दैमा वा मुद्दा लाग्दैमा वा बाहिर्दैमा वा छोड्दैमा सिद्धिने सङ्गठन कस्तो सङ्गठन? त्यो त सिद्धिने भएन नि। उसको त एउटा सिस्टम हुन्छ नि, सिस्टम अनुसार सङ्गठन चल्छ नि। त्यसकारण लामो समयदेखि आएका राजनीतिक सङ्गठनभित्र त एउटा सिस्टम छैन भने अब भर्खर आएको सङ्गठनभित्र त्यो सिस्टम देखिएन, अचम्म मान्नुपर्ने कुरा पनि मलाई त केही लागेन।
भनेपछि पुरानो पार्टीमा जसरी एउटा नेताको हुकुम हैकम चल्छ, यो नयाँ पार्टीमा पनि त्यही।
त्यही हो। बरु के भने पुराना पार्टीहरू जानेका छन्, उनीहरूको अभ्यास छ होइन, उनले जानेका छन् र अलि टिकी पनि राखेका छन् केही। हो, यो नयाँ पार्टीको त्यत्रो अभ्यास देखिएन, एकाएक आयो, अभ्यास नगरिकनै यो अरूले गरे जस्तो सिको गर्न थालेपछि अलिकति कठिन भयो हो कि त्यो पार्टीलाई
पुरानो पार्टीहरूले कमसेकम अलिकति लोक लज्जा त होइन जानेछन्, छल जानेछन्।
होइन। उनीहरूले जाने छन्, लुकाउन ढाँट्न छल्न जाने छन्, यो त नयाँ त त्यति जान्ने भएन, ए यसो गर्दा हुने रहेछ भने झ्यामझुम झ्यामझुम गर्दा गर्दै फस्या जस्तो, अगाडि बढ्न नसके जस्तो त्यो चाहिँ देखिन्छ। नत्र त्यसभित्र पनि कोही पर्सनल्ली हेर्ने भने क्षमतावान मान्छेहरू छन् नि। तर एउटा कुरा, क्षमतावान मान्छेले राष्ट्र चलाउँदैन, सबै चाहिन्छ, क्षमता पनि चाहिन्छ, इमान्दारिता चाहिन्छ, त्याग चाहिन्छ। तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा हेर्ने हो भने हामी होचिमिन्हका कुरा गर्छौँ होइन, त्यो कुनै पढेका अथवा त्यस्तो एकदम भन्ने होइन, उनको क्षमता भनेको नै राज्य सञ्चालन गर्ने, राज्य चलाउने, जनताका पक्षमा हुने कुरा त फरक कुरा रहेछ नि।
हो
पढेर, पिएचडी गरेर, पैसा भएर, दाम भएर, व्यापारी भएर एउटा मात्रै पार्टले लिडरसिप हुने होइन रहेछ। नेतृत्व भनेको त हरेक हरेक क्षेत्रमा नेता भनेको त एउटा नै हुने हो, त्यो पनि जुगले जन्माउने हो नि त, सधैँ नेता हुने होइन होइन, एउटा एउटा जुगमा एउटा नेता जन्मिने हो।
हो,
हामीले चाहेको जस्तो नेपालमा त जन्मेकै छैन जस्तो पनि लाग्छ। हामीले चाहे त्यस्तो होला नि, नेता आफ्ना आफ्ना तहका नेता छन्, सबैलाई म आदर गर्छु, सम्मान गर्छु, नाम पनि लिउँला, त्यो आफ्नो ठाउँमा छ।
अहिले हेर्दाखेरि त सबले गरेका छन्। हो,
तर नेपाललाई परिवर्तन गर्ने खालको एउटा ठुलो एउटा परिवर्तन गर्ने खालको त्यो त देखिएन नि त, त्यो देखिएन।
त्यो कमिटमेन्ट भएको होइन, त्यो भिजन भएको। एउटा अचम्म लाग्दो कुरा चाहिँ प्रचण्डजीले चाहिँ रासोपाको सभापतिको अलिकति मद्दत पुग्ने गरी अभिव्यक्ति दिएको पछिल्ला दिनहरूमा देखिँदैछ। यसमा केही राजनीतिक स्वार्थ यहाँले केही देखिराख्नु भएको छ कि
अहिलेको राजनीतिक पद्धति र अहिलेको राजनीतिक सञ्चालनको आधारभूत चरित्रको अभिव्यक्ति हो
यदि चाहिँ नि
त्यो।
त्यो भनेको कसैलाई गाली गर्न सकिन्छ, प्रशंसा गर्न सकिन्छ, 15-16 जना दलाल भन्न सकिन्छ अथवा अरू केही भन्न सकिन्छ, अब फलानु त भ्रष्टाचारी हो म मात्रै राम्रो भन्न सकिन्छ। यो त अहिले हुने अभिव्यक्तिको यो त स्वाभाविक अभिव्यक्ति हुन्। एकले अर्कालाई आक्षेप लाउने, एकले अर्कालाई गाली गर्ने, प्रशंसा गरिदिने, फेरि कुनै बेला कुनै बेला कहाँ जोडिया हुन्छ त्यो केन्द्र के भयो भने सरकार बनाउने र ढाल्ने कुरामा केन्द्रित अभिव्यक्ति हो।
यसमा अरू के पात्र कुरा भएन यहाँनिर चाहिँ मलाई फाइदा केमा पुग्छ?
जुनसुकै मैले यो पात्र भन्न कि हो, त्यो अहिले राजनीतिले, अहिलेको राजनीतिक पद्धतिले मागेको कुरो हो क्या त्यो। त्यो नगर्दाखेरि नै पछि पर्ने जस्तो। अहिले एकले अर्कालाई आक्षेप लाउने र गाली गर्ने काम कसैबाट भएन भने म त पछि परेँ क्या हो, उसले चाहिँ भ्याइसक्यो, सारा भनिसक्यो, म त पछि परेँ भनेर सोच्छन् जस्तो लाग्ने नेताले त्यसो भएर हत्ता नपत्ताले एउटा एउटा भनिराखेका हुँदैन। त्यो कानमा नपर्दै तुरुन्त त्यसको प्रतिकार व्यक्तिगत रूपमै दिने जुन प्रवृत्ति छ नि, त्यही हो अहिलेको राजनीतिक चरित्र, यो पद्धतिको चरित्र।
यो बडा यो तितो कुरा हो, तितो कुरा, तर यथार्थ चाहिँ नि लाउने।
ठ्याक्कै ठ्याक्कै यथार्थ हो नि, यथार्थ हो नि। एकले अर्कालाई आक्षेप लाउने, गाली गर्ने त्यस्तो त सोच्या होइन नि। नेतृत्वले त्यतातिर अलमल गर्ने कुरा होइन नि, गर्नु पर्यो, पिपुल बेस हुनु पर्यो।
यत्रो महत्त्वपूर्ण समय तपाईँले चाहिँ नि यस्तो कुरामा व्यतीत गरिदिनु भयो भने त तपाईँ कसरी नेतृत्व होइन?
अनि नेतृत्व भने त्यो हो नि त।
यो चाहिँ यो
नेतृत्व भने त आम जनतासँग लाग्ने कुरो, सधैँ जनताको चिन्तामा हुने कुरो। अब तपाईँको संविधानमा समाजवाद उन्मुख भनेको छ, अनि राष्ट्रका सम्पत्तिहरू जो राज्यले चलाएको थिए ती तैँले के भन्थे उत्पादनका साधनहरू भटाभट व्यक्तिगत रूपमा बिक्री गर्ने, त्यो पनि ठुल्ठुला दलालहरूलाई बिक्री गर्ने कहाँ पो।
अनि
अब त मलाई त के लाग्छ भने अब कसैले ठट्टाले होइन, देशै पनि अब कसैले टेन्डरमा लैजाऊ चलाऊ भन्लान् भन्लान् जस्तो कि त्यो भन्दाखेरि पनि अप्ठ्यारो र लाज नमान्नुपर्ने स्थिति आउन पो लाग्यो त, चलाइदियो। अब एउटा वायु सेवा निगम छ, त्यसलाई एउटा कम्पनीले चलाऊ, कृषि सामग्री संस्थान छ अर्काले चलाऊ, खाद्य संस्थान छ अर्काले चलाऊ, होइन?
चलाऊ।
ठुल्ठुलो राज्यले गर्नुपर्ने काम चलाऊ भनिसकेपछि अब के गर्ने त? सेनाको कुरो होला, ठिक छ, त्यहाँ पनि राम्रोसँग आर्थिक गर्न सकिएन, सेनालाई राम्रोसँग खानपिन उसको के अरे प्रोफेसनल विकास हुन्छ नि, त्यो अभिवृद्धि गर्ने, त्यसको लागि कसैलाई जिम्मा दिने होइन। अनि त्यसपछि तपाईँको सबै क्षेत्रमा सबैलाई राजस्व पनि अब कसलाई जिम्मा दिने, तिमीले वर्षमा यति बुझाऊ अरू खाऊ तिमी भन्ने जस्तो। अब त यस्तो स्थितिमा पो जाला जस्तो देखियो। यो कहाँ उन्मुख भयो? अनि भयौँ त समाजवाद उन्मुख यही हो त।
अनि यही हो त समाजवाद हुनु।
भएपछि ओरिएन्टेसन ठिक भएन, हाम्रो जाने दिशा ठिक
दिशा दिशा पनि ठिक भएन, गति पनि ठिक भएन, विचार पनि
भएन, संविधानमा लेखियो हो। त्यसैले कन्क्लुजनमा मलाई भन्न मन लागेको के हो भने संविधान संशोधनका बारेमा बहस चलाउनु पर्छ। संविधानमा लेखेको समाजवाद उन्मुख भनेको के हो? के हो समाजवाद? नेपाली काङ्ग्रेसले भन्ने समाजवाद कस्तो हो, नेकपा एमाले भन्ने समाजवाद कस्तो हो, प्रचण्डको पार्टीले माओवादीले भन्ने समाजवाद कस्तो हो, संसदभन्दा बाहिर बसेका राजनीतिक दलहरू समाजवाद कस्तो हो। तर एउटा कुरो समाजवादमा मात्रै कुरा मिलाउन सकिन्छ, राष्ट्रिय स्वाधीनता त राष्ट्रका सम्बन्धमा कुरा मिलाउन सकिन्छ र त्यसै गरेर उत्पादनका कुरामा, जनतालाई शान्ति र समृद्धि दिने कुरामा कुरा मिल्छ भने सबै राजनीतिक शक्तिहरू चाहे बाहिर चाहे भित्र गएपछि एक ठाउँमा बसेर राष्ट्रहितको लागि एउटा न्यूनतम कमसेकम आधार बनाएर अगाडि बढ्न पनि सकिन्छ। यसरी लुछाचुडी गरेर एकले अर्कालाई नङ्ग्याउने, आरोप लाउने, बहिष्करण गर्ने, अर्कालाई निषेध गर्ने, हेर्नुहोस् न विगतमा राजनीतिक दललाई समेत प्रतिबन्ध लगाएको स्थिति, त्यो लाजमर्दो कुरा हो।
आरोप लगाएर त्यसैले
अहिले पनि तपाईँको नेपालमा आस्थाका बन्दीहरू, नेपालका थुप्रै जेलहरूमा राजनीतिक बन्दीहरू छन्।
छन्।
यो विडम्बनाको कुरा हो।
त्यसैले पहिला नेतृत्वले एउटा बाटो लक्ष्य तय गर्नु पर्यो, हामी जाने कता, हामी हिँडिराखेका छौँ कता भनेर त्यो कुरा पहिल्याउनु पर्यो होइन।
पर्यो हो, हो, पहिले आउनु पर्यो नि।
त्यो पहिल्याउन सक्नुभयो, यो अँध्यारो चिर्न सक्नुहुन्छ, अन्यथा तपाईँहरू नै सिद्धिनुहुन्छ।
हो, इमान्दारी कुरा गर्ने भने त मिल्ने कुरा त समाजवाद रहेछ त सबैको लागि।
अब अन्यथा त तपाईँको अब एउटै मात्र कुरो बाँकी रह्यो अन्त्यमा चाहिँ होइन, तपाईँ अब चाहिँ नि यो कुराहरूलाई टुङ्गो लगाउने होइन, सम्पन्न गर्ने कि तपाईँ आफै सकिने होइन, यति मात्र कुरा त कुरा छ,
हो, डुङ्गा त एउटै हो, डुङ्गा एउटै हो, डुङ्गा प्वाल परिरहेछ भनेपछि त्यो प्वाल परेको डुङ्गामा पानी भरियो भने को डुब्ने को नडुब्ने भन्ने हुन्छ र?
सबै डुबिन्छ।
त्यसकारण गर्दाखेरि सबैले चेत खुल्नुपर्छ सबैको, र समग्र एउटा राष्ट्रिय सहमति बनाउन सक्ने हो भने साँच्चीकै विषय मिल्ने कुरामा, राष्ट्रियताको कुरामा, जनजीविकाको कुरामा, जनताको कुरामा एक भएर अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।